गुड आफ्टरनुन, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मेरो नाम हो आशिष, कार्यक्रम हो के छ नेपाल। आज चाहिँ रहेको छ मङ्गलबारको दिन र मङ्गलबारको के छ नेपालमा आउने गर्छु म। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ लक्ष्मी दाईले र हाम्रो रवि दाई पनि हुनुहुन्छ। आजकल ड्युटी चेन्ज भएर दिउँसो दिउँसो पर्नुभएको छ, धेरै पछि भेटघाट भएको छ रवि दाईसँग, नत्र त हाम्रो भेटघाट प्रायः छ बिहान यसो छिटो छिटो आइयो भने चाहिँ हुन्थ्यो। एनिवेज, आज खुब र्याली चलिरहेछ है काठमाडौँमा त देखियो। आउने क्रममा मैले धेरैजनाले पार्टीको झन्डा बोक्दै यो चुनावमा अघि सर्नु भएको छ। राष्ट्रको झन्डा अलिक थोरै देखेँ है सबैको र्यालीमा, पार्टीको झन्डा चाहिँ टन्नै छ। नेपालको झन्डा पनि खोज्दै थिएँ क्या म, यतापट्टि पार्टीको झन्डा दुवै हातमा पार्टीको झन्डा बोक्नु भएको छ। कसैले त हाम्रो देशको झन्डा पनि बोक्नु भएको छ कि होइन? पार्टी त हाम्रै देशको भनेको, देशको झन्डा चाहिँ साह्रै कम, कतै कतै फाटफुट्ट देखियो, पार्टीको झन्डा चाहिँ टन्नै देखियो। एकदम अट्र्याक्टिभ बनाउनु भएको रहेछ चिन्हहरू पनि है। केही परिवर्तन भएको छ कि भनेको होइन, त्यहाँ पनि केही पनि भएर हिँड्छ क्या। भनेपछि देशमा त निकै समय लाग्छ। एनिवेज, यो कुरा गऱ्यो भने कुरैको दुःख भने जस्तै हो। आज के छ नेपालमा आइसकेको छु तपाईँहरूलाई गीत सङ्गीत सुनाउन, गफगाफ गर्नको लागि। 55 41 906 हाम्रो स्टुडियो हटलाइन। र यसो हेर्दाखेरि फेसबुकमा आज हाम्रो कुराकानी नहोला जस्तो छ, त्यस कारणले गर्दा हामी फोनमा मात्र कुराकानी गर्छौँ। 55 41 906 नम्बर नबिर्सिनुहोस्। र के गर्ने अब, आज अलिकति हाम्रो इन्टरनेट बिग्रिनु भएको छ। उहाँ बिग्रिनु भएको कारणले गर्दा कसले अस्तिको गएको 2 हप्ता कल गर्नुभएको छ, त्यो पनि चाल पाएको छुइनँ मैले। अब यसमा चाहिँ मौकामा चौका मार्न चाहनुहुन्छ भने आउनुहोस् क्यारे। हाम्रो चाहिँ पार्टीहरूले धेरै भन्ने गरेको धमिलो पानीमा माछा मार्न चाहनुहुन्छ भने तपाईँलाई पनि स्वागत छ। आजको गीत सङ्गीतको प्लेलिस्ट सुनाउन चाहन्छु सुरुमै, र प्लेलिस्ट सुनेको छैन भनेर चाहिँ भन्न पाइँदैन, त्यस्तो चाहिँ नगर्नुहोला। सुरुमै तपाईँले सुन्नुहोस् आज हामीसँग रहेका गीत सङ्गीतको यो प्लेलिस्ट। सुनिहाल्नुभयो आजको के छ नेपालमा भएका गीत सङ्गीतका झलक। र कुन गीत मनपर्छ त तपाईँलाई, त्यो लिस्टबाट छानेर रोजेर आफ्ना साथीहरू, आफन्त जसलाई डेडिकेट गर्न चाहनुहुन्छ 10 जनालाई डेडिकेट गर्न सक्नुहुन्छ। 55 41 हाम्रो स्टुडियो हटलाइन रहेको छ। र लक्ष्मी दाई के गर्ने हो, हामी कार्यक्रमको सुरुवातमा फोन लिन्छौँ। को हुनुहुन्छ लाइनमा हाम्रो पहिलो कलर, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो दा, गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि।
गुड आफ्टरनुन, नमस्कार, जय मातृभूमि।
हजुर,
को बोल्नुभयो?
झापाबाट एबिसी ताजप्रिया।
एबिसी ताजपुरिया।
हजुर हजुर
तपाईँलाई एउटा सिक्रेट भनौँ एबिसीजी,
हजुर हजुर भन्नुहोस्।
हाम्रो एकजना आरजेको नाम पनि एबिसी छ नि,
को होला भन्नुहोस् त?
यसो गेस गर्नुहोस् त ल।
अलिसा।
बाबा के हो, कुरा त मिलिगयो त सुरुमै।
हजुर, ठ्याक्कै मिल्यो कि क्या हो दा?
अलिसालाई चाहिँ किन एबिसी भनेर थाहा पाउनु भएको छ?
अलिसा बज्राचार्य।
बस तपाईँको त यसमा फुल फर्म छैन नि एबिसीमा,
मेरो छ नि फुल फर्म।
के चाहिँ हो त भन्नुहोस् न पुरा नाम।
ए अजय बिन्दास चञ्चले।
के भन्नुभयो?
अजय बिन्दास चञ्चले।
बा, अजय बिन्दास चञ्चले ताजपुरिया।
हजुर,
होइन, बुवा आमाले नै यतिको लामो नाम दिनुभएको हो त,
बुवाआमाले त कहाँ यत्रो लामो दिन सक्नुहुन्छ होइन?
पुगेन है तपाईँलाई त्यतिले।
त्यतिले पुगेन है, अझै पछि पुगेन, त्यसपछि बिन्दास र चञ्चले स्वभावैले है, त्यही भएर ठ्याक्कै हजुरसँग आज चाहिँ बोल्ने मौका पनि प्लस भनेको अलिकति लङ पनि हुन्छ नि त, अजय बिन्दास चञ्चले ताजप्रिया भनिरहँदा होइन, त्यही भएर सर्ट फर्ममा चाहिँ एबिसी ताजप्रिया।
हजुर, एबिसी नाम पनि आफै लामो बनाउने अनि फेरि सर्टकट पनि आफै राख्ने लामो भयो भनेर है।
होइन होइन, यसो यता सुन्नु न, अब तपाईँहरूलाई पनि बुझ्न अलिकति अब माइन्डमा रहिरहनलाई त अलिकति सजिलो हुन्छ नि त एबिसी भनिरहँदा होइन।
ए त्यस्तो कुरा हो।
अब जस्तो कि यता सुन्नु न, अब विश्वकै पुरानो रेडियो भन्दा बिबिसी भन्दा अब को नचिन्ने छ त मिडियामा होइन। अब त्यसलाई पनि अब लङ भन्दा त अब ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन भनिन्छ होइन।
हजुर त
त्यही भएर त्यस सर्ट फर्ममा बिबिसी, अब मेरो चाहिँ एबिसी है।
ए ल ठिक छ, समयको माग भन्नुहोस् यसलाई होइन,
हजुर हजुर, समयको अनि त्यस्तै त्यस्तै, हजुर हजुर, त्यसरी नै बुझ्यौँ है।
त्यसरी बुझौँ।
अनि के छ अनि हजुरसँग त के भन्नु, आइतबारदेखि शुक्रबारसम्म 6 दिने प्रोग्राम है।
हजुर,
त्यसमाथि अरू एपिसोडमा त सबै एपिसोडमा बोलिसकेको, तर हजुरको एपिसोडमा त फोन लाउने निकै गाह्रो, आज पनि कसरी म त छक्कै परेको फोन लाग्दा होइन, रिसिभ हुन्छ हुँदैन।
यसमा ठुलो षड्यन्त्र छ मेरोमा ठुलो षड्यन्त्र गरेको छ कसैले, बुझ्नुभयो?
हजुर, ए ल हो र, त्यही भएर पनि नलाग्न सक्छ।
यो मेरै प्रोग्रामको आउने दिन चाहिँ यो फोन लाग्न गाह्रो हुनु भनेको मतलब यो के भएको छ, यसमा के के भन्न चाहनुहुन्छ एबिसीजी?
हजुर हजुर। अब खोइ यसमा त म पनि अचम्म मलाई चाहिँ लागेको हो होइन।
हजुर
अब तपाईँले त्यसमाथि फेरि 2 हप्ता अब कल गरिसकेपछि लाउन नपाउने पनि रुल्स राख्नु भएको छ होइन।
हजुर
तर पनि यति धेरै बिजी, यति धेरै बिजी म त, तर पनि यति चाहिँ एउटा मैले के अठोट गरेको थिएँ नि, अब जति नै अब फोन नलाए पनि कुनै न कुनै एपिसोड त लाएरै छोड्छु भन्ने मैले चाहिँ होइन आफैलाई सङ्कल्प गरेको थिएँ।
हजुर,
त्यो सङ्कल्प चाहिँ आज के भन्नु मैले पार गरेँ, पुरा गरेँ होइन। अनि पुरा भयो, त्यसमा म एकदमै धेरै खुसी छु भन्नु हुन्छ।
खुसी लागेको छ।
त्यसमा चाहिँ हजुरको बोल्ने स्टाइल त के भन्नु मक्खै पर्छ कि सुन्दा।
अब म पपुलर भएर नभनौ, त्यो दिन चाहिँ पक्कै पनि हाम्रो टेलिफोन बिग्रिया हुनसक्छ होइन, तपाईँले कोसिस गर्दाखेरि होइन।
हजुर होइन, त्यो अब तपाईँको यस्तो हुन्छ नि त, अब हुन त अब नेपालभरि मात्र होइन विश्वभरिकै धेरै साथीहरूले रेडियो कान्तिपुरलाई माया गर्नुहुन्छ। त्यसमाथि एक दिन दिनको के छ नेपालको त के भन्नु, सबैको ढुकढुकीको कार्यक्रम बन्न पुगेको छ होइन। त्यही भएर पनि नलागेको भन्ने आफूलाई फेरि उताबाट चित्त बुझाउँछु होइन।
तर तपाईँले अघि पछिमा लगाउनुहुन्छ है, मैले सुनेको छु।
कस्तो अघि पछिमा भन्नाले
अस्तिको हप्ता तपाईँले अलिसाको प्रोग्राममा लाउनु भएको हो कि जस्तो लागेको छ है मलाई।
अलिसा आशिषको प्रोग्राममा त मैले तपाईँ उहाँ आउँदा चाहिँ बिहिबारको एपिसोडमा चाहिँ लगाएको थिएँ होइन।
हो हो हो,
ठ्याक्कै तपाईँले सुन्नुभएको थियो
म सुन्न परेन, रेडियोमा काम गर्ने मान्छेले
होइन? कति यस्तो हुन्छन् अरे होइन।
जागिर खाएको छ तपाईँ सुन्ने, यो हाम्रो जागिर मजाको छ, बुझ्नुहुन्छ।
अनि न तपाईँले हिजो my best friend programme सुन्नुभयो चाँदनी सिस्टरको?
My best friend program हिजो त अनि कहाँ छुट्टीको दिन सुनिन्छ त नि, हिजो लेबर डे होइन।
हजुर हजुर। ए ल, हिजो तपाईँको छुट्टी थियो, त्यही त कति।
हिजो तपाईँको होइन, सार्वजनिक छुट्टी होइन त हिजो मजदुर दिवसको दिन।
ए मजदुर दिवसको होइन, रेडियो सुन्दा त के भन्नु के त्यसको लागि एकदमै
होइन होइन, यस्तो हेर्नुहोस्, काम भएको दिन काम गरिन्छ, छुट्टी भएको दिन रेडियो सुनिन्न, कामबाट छुट्टी पाएको दिन पनि रेडियो सुन्ने, फेरि काम गर्ने, त्यस्तो त हुँदैन नि।
भनेपछि अरू दिन तपाईँ रेडियोमै प्रायः दिन बिताउनुहुन्छ है क्या हुँदा?
अरू दिन त के भन्नुहुन्छ भने मेरो फेभरेट हबी भनेको चाहिँ मेरो एकदमै मलाई काम बाहेक पढाइ बाहेक मनपर्ने भनेको सुत्न, म त्यही नै गरिरहेको हुन्छु।
ए सुत्न, हजुर।
हजुर, यो चाहिँ म मेरो एकदम हुन्छ नि भित्री मनदेखि नै मेरो हबी भन्नुहोस् होइन यसलाई।
ए हजुर हजुर।
सुत्न चाहिँ म एकदम मजाले सुत्छु क्या। अनि
आहा, तपाईँ भनेपछि सुत्नमा अलिकति तपाईँको हबीकै रूपमा लिनुभएको छ होइन?
होइन, हबी नै हो यो चाहिँ मेरो एकदम के भन्नुहुन्छ अब यसलाई म एकदम भित्री मनदेखि नै पुरा गर्छु होइन।
हजुर, तपाईँको जुन अब
मेरो जिन्दगीको यो ठुलो यो चाहिँ एउटा पाटो भन्नुपर्छ जुन चाहिँ
हजुर, अब हुन त अब मान्छेलाई अब सुत्नु पनि त पर्छ नि त होइन, हामी पनि सुत्छौँ होइन।
होइन, त्यो सुत्ने पनि छ, त्यसरी नै सुत्छु म।
अब
त्यो सुत्न पर्ने गरेर जतिखेर अब राति त सुतिन्छ, सबैजना सुतिन्छ, त्यो ठिकै छ, तर दिउँसो पनि त सुत्ने हबी हुन्छ कसैको होइन।
हजुर। ए तपाईँको चाहिँ दिउँसो पनि सुत्ने चाहिँ हबी भन्ने आज चाहिँ जस मलाई थाहा थिएन होइन योभन्दा अगाडि होइन, तर कुरा गरिरहँदा तपाईँको नि गोप्य कुरा थाहा भयो है।
हजुर, ल यत्रो मैले यहाँ स्टेसनबाट संसारभरि सुन्नु भएको छ, मैले भनिदिइहालेको छु होइन।
हजुर हजुर।
ठिकै छ। अब एबिसीजी, अब सुरुमा आज त फोन कलै फोन कल लिइन्छ, जतिजना पनि हुनुहुन्छ नि फोन गरेर बसिरहनु भएको छ, टुटु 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 आइरहेछ। उहाँ चाहिँ एकदम मलाई सुनेर होइन आशिष दाइले आज एकैजनासँग कतिजना कुरा गर्नुभएको, हाम्रो पालो आउँदैन भन्दै हुनुहुन्छ भने आज फोन कल लिइन्छ। तर कुरालाई चाहिँ अब बिट मारौँ होला होइन, कुरा गऱ्यो भने यस्तै हो।
ए हुन्छ हुन्छ हुन्छ, ल एकदमै ठिकै छ, तपाईँसँग कुरा गर्न पाएँ होइन, यसमा म धेरै खुसी छु।
हेर्नुहोस् यो,
आगामी एपिसोडहरूमा चाहिँ पक्कै लाग्नेछ होइन।
हजुर
मैले यही अपेक्षाले जस आजबाट चाहिँ यो तपाईँको मङ्गलबारको एपिसोड पनि खाता खोलेको छ होइन, यसमा म ह्याप्पी भन्नुपर्ने हुन्छ।
सेन्चुरी मार्नुपर्छ यसमा,
हजुर ल हस् हस् हस्, मैले एकदमै त्यो चाहिँ एकदमै के भन्नु अटोटका साथ होइन दत्तचित्त भएर एकदम ट्राई गरिरहनेछु, पक्कै लाग्नेछ, यही कामना गरौँ होइन।
सेन्चुरी मार्नुपर्छ यसमा। हजुर हजुर हजुर
अनि अब तपाईँले भनिहाल्नुभयो ठिकै छ। अब हाम्रै कुराकानी सुनिरहँदा अब श्रोताहरूलाई पनि अब के भन्नु बोरै लाग्ला होइन, एउटैसँग कुराकानी गर्नु पनि लङ राम्रो हुँदैन होइन।
हजुर हजुर,
त्यो भएर म अब गीततर्फ नै गइहाल्छु, प्रोग्रामको फर्मेटतर्फ नै है त दा।
ल भन्नुहोस् आज कुन गीत सुनाऊ?
आज मलाई एकदमै त्यो लुक्न देऊ तिम्रो केसमा होइन कि के भन्ने छ नि,
छ छ ल
मलाई धेरै मनपर्ने, त्यसमाथि केसमै राखिसकेपछि अब यो गीत नरोजी त फोन लगाएपछि छोड्दिनँ भन्ने सोचिरहेको थिएँ होइन।
छोड्ने कुरै भएन नि,
त्यसमाथि फर्स्ट कलरै भएपछि त अब यो गीत त अब कहाँ अरूलाई अरू रोज्ने साथीहरू।
अरूले रोज्न दिने होइन, अरूले रोजे पनि सुन्ने होइन आज त।
हजुर हजुर, त्यही त, त्यो भएर यो गीत एकदम सुनेर मजाले इन्जोय गरौँ भन्न चाहन्छु। फर्स्ट अफ अल त एकदमै मिठो बोल्ने अनि एकदम मेरो मनपर्ने है आरजेको रूपमा रहनुहुने आशिष दाई तपाईँ अनि प्लस रेडियो कान्तिपुरको अल इन्डिया टिमलाई नि यो सङ सुनेर मजाले इन्जोय गर्नला भन्न चाहन्छु होइन।
हजुर
प्लस भनेको 96.1 त्यसै गरी 11.8 मेगाहर्ज, त्यसरी वेबसाइट मार्फत अनि एप्लिकेसन मार्फत देश विदेश छरेर रहनु सम्पूर्ण साथीहरूलाई यो सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। र आज 10 जना साथीहरूको नाम होइन दा, ल ठिक छ।
हो नि,
फर्स्ट अफ अल त एकदम यता हाम्रो झापा पथरियातिर अहिले एकदमै सुन्दै हुनुहुन्छ साथी हुनुहुन्छ जलसरी राजवंशी। त्यसै गरी पाँचथरतिर हुन्छ साथी मनकुमारी मुखिया है। त्यसै गरी धरानतिर हुन्छ साथी एलिसा राई। त्यसै गरी मोरङतिर हुन्छ दिदी गीता केसी है। त्यसै गरी धनकुटातिर हुन्छ साथी उहाँको बर्थडे पनि आउँदैछ पूर्वेली पञ्चक, उहाँलाई एडभान्समै जन्मदिनको शुभकामना सँगै यो गीत सुनेर मजाले इन्जोय गर्नु होला पनि भन्न चाहन्छु। त्यसै गरी भोजपुरतिर हुन्छ साथी ममता घिमिरे प्लस विमला राई हुनुहुन्छ। त्यसै गरी न्युरोडतिर हुनुहुन्छ साथी पार्वती खत्री पारू हुनुहुन्छ है। त्यसै गरी खोटाङतिर हुनुहुन्छ साथी सुजाता राई। त्यसै गरी नानु निस्मा हुनुहुन्छ। त्यसै गरी दिदी निरु घिसिङ हुनुहुन्छ इलामतिर, बहिनी आहाना विक
अब यस्तै गरी त कति हुनुहुन्छ, कति हुनुहुन्छ, 10 जना भइहाल्यो त एबिसीजी।
लगायत मेरो नाम र आवाजमा पर्ने सबै सम्पूर्ण साथीले यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Okay bye.
हस् त, बाई बाई, thank you. यस्तै गरी भन्दा भन्दै उहाँले त पुऱ्याइदिनु भयो लिस्ट लामै होइन। यो चाहिँ लिस्ट जब तपाईँले बिहा गर्नुहुन्छ नि त्यतिखेर निम्तोमा पनि आओस् भन्ने चाहिँ मेरो इच्छा हो। निम्तोमा पनि कसैले नजुटाउनु होला, यसरी नै यस्तै गरी भन्दै लेख्नु होला है। गीत सुनाउँछु म तपाईँलाई, तर ब्रेकको पालो भएको छ के छ नेपालमा, पैसा पनि अलिअलि कमाउनु पर्यो। ब्रेकपछि तपाईँले सुन्न सक्नुहुनेछ दि एक्सको लुक्न देऊ। रेडियो कान्तिपुर सुन्दै रहनुहोस्। 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, कता भन्दा पोखरा, धनगढी, नेपालगञ्ज छेउछाउमा। त्यस्तै संसारभरि सुन्न सक्नुहुन्छ radiokantipur.ekantipur.com मार्फत वा डाउनलोड गर्नुहोस् आफ्नो स्मार्टफोनमा ई Kantipur mobile application. Radio Kantipur हो स्टेसन, म हुँ आशिष, कार्यक्रम हो के छ नेपाल र प्रविधिमा साथ दिनुभएको छ लक्ष्मी दाईले। 55 41 906 को लाइनमा को हुनुहुन्छ हाम्रो आजको लागि दोस्रो कलर, उहाँलाई स्वागत गरौँ। हेलो।
मन मिल्ने मान्छे पाए मैले पनि लत्याउँदिनँ, मन मिल्ने मान्छे पाए मैले पनि लत्याउँदिनँ, बैसमा मात्रै घाउ सबै मैले कसैलाई मत्याउँदिनँ। तरुनीतिर के को बल गर्छौ ए बाँदर मुखे हो, तरुनीतिर के बल गर्छौ ए बाँदर मुखे हो, तिमीलाई त यहाँ बुढी बाख्रीले पनि पत्याउँदिन। हजुर नमस्कार।
वाह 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 वाह, यस्तो डायलग कसलाई पेल्नु भयो हौ?
कसै कसैलाई हुन सक्छ,
यो कसैको वास्तविक जीवनसँग मेल खाएको खण्डमा संयोग मात्र हुनेछ होइन त?
संयोग मात्रै हुन सक्छ, त्यति सम्झिदिनु होला।
यो हाम्रो साहित्यकारको नाम के पर्यो होला?
म चिनी पनि सक्नुभयो, दामली कान्छा गणेश खड्का।
दावाली कान्छा गणेश गणेश खड्का।
खड्का।
ल होइन, यो मलाई भन्नुहोस् त, यो पछाडि यो जुन तपाईँले भन्नुभयो नि, यस पछाडिको रहस्य के छ त?
हजुर
कसको लागि प्रहार हो यो झटारो?
कहाँ यहाँ रेडियो अहिले विश्वको रेडियो कान्तिपुरमा आएर चाहिँ यस्तो कुरा भन्न मिल्छ र?
नभन्ने भयो त्यहाँ त चुप लाग्नुपर्छ, भनिसकेपछि त डाइरेक्ट दिने हो भने ठ्याक्क आज झन् चान्स परेको बेलामा
होइन होइन, अब जति पनि सुन्नु भएन, जति पनि संयोग भएको छ, जतिलाई मानिराख्नु भएको छैन आफ्ना यहाँ केटीहरूले, उहाँहरूलाई
आफै मिलाएर बुझ्नु होला होइन त?
आफैलाई मिल्यो भने त्यस्तै तरुनीतिर बल गर्ने, जबरजस्ती बल गर्नेहरूलाई चाहिँ भनेको यो बाँदरमुखी हो, तिमीलाई त यहाँ बुढी बाख्रीले पनि पत्याउँदैन भनेर क्या।
बस आफ्नो चरित्र बुझ्नुहोस् र आफै बुझ्नुहोस् कसलाई हो होइन त?
आफै बुझ्नुहोस्, अब म आफैले बुझे पनि हुन्छ, त्यो त्यस्तै त्यस्तै हो।
तपाईँ आफै त्यस्तो त नआउनु होला।
हजुर अब बुझ्दाखेरि नि त्यस्तै हुन्छ होइन, अब सबैले मिलाएर बुझिदिनु पऱ्यो कि।
यतिको भाषा मिलाउने मान्छेलाई त गाह्रो नपर्ला है।
पर्दैन पर्दैन, कस्तो मेरो फेरि यता फोन अघि पनि लागेको थियो, अनि फेरि लाग्यो, अनि मुटु ढोकढोक आएको थियो कि, अनि वात्तै अघि पनि भनेको थिएँ, जे होस् मुखैमा थियो सम्झिहालेँ क्या।
मुटु त ढुकढुक हुनु परिहाल्यो नि, नभए त कहाँ बाँचिन्छ होइन गणेशजी?
मुटु अलिक बढी नि अलिक नबाँचेला जस्तै भएको
धेरै भए पनि गाह्रै पर्छ होइन?
धेरै भयो भने गाह्रै पर्छ।
अनि कहिलेकाहीँ भन्छ कि छैन यसो मान्छे देखेर चाहिँ मुटु फुत्त हातैमा होला जस्तो?
होइन त्यस्तो चाहिँ संयोग कहिलेकाहीँ भएको हुन्छ। हिजो अस्ति पनि एकपल्ट भएको थियो है।
हिजो अस्ति नै भएको थियो।
हो
हो त्यो हुन्छ, अब त्यो त हामी झुट बोल्न मिलेन नि त, भयो त के गर्नु होइन?
भयो त के गर्नु,
आफूले गरे होइन, अब उता भयो त भित्रबाट, अब
होइन होइन भयो त के गर्नु, अब त्यस्तै भयो, जे होस् सम्हालेर राख्यो,
जे होस् हातमा आउन दिइएन होइन?
सम्हालेर राख्यो जे होस् होइन।
ठिक छ ठिक छ ठिक छ, यो कसैलाई फ्याट्ट दिइहाल्न नि मिल्दैन है, अलिक गाह्रै पर्छ फेरि।
त्यही भएर त यस्तो भन्छ नि सबै लास्टमा चाहिँ म तिम्रो लागि म मुटु दिन्छु, कलेजो दिन्छु, सबै थोक दिन्छु, तर आफू लास्टमा चाहिँ आफैले भात चाहिँ झोलमा खानुपर्छ क्या।
हो ठिक ठिक। फेरि नेपालमा त अहिले जे कुरा पनि महाअभियोग लगाइदिन्छन् होइन, त्यस्तो भयो भने त बर्बाद भयो नि जिन्दगी।
त्यही त त्यही त म तिम्रो लागि मुटु दिन्छु, कलेजो दिन्छु नभने पनि हुन्छ, लास्टमा आफैले झोलसँग परिहाल भन्छ है।
ठिक ठिक, के को दिन्छु भन्ने कुरा हो नि त, किनेर ल्याइदिन्छु पकाउ भने हो कि के हो के हो?
खै खै हुनसक्छ। जे होस्, रमाइलो कुराकानी भयो। यो क्षणलाई म अर्को रमाइलो क्षण, तपाईँको अविस्मरणीय क्षण के छ भनेर कसैले सोधिदिनु पर्यो भने म स्योर यही कुरा सुनाइदिन्छु।
हस्, धन्यवाद। ल आज कुन गीत सुनाउ तपाईँलाई भन्नुहोस्।
आज मैले चाहिँ झलक सुनेँ होइन, तर मलाई ममता घिमिरेले
के भएर अनि
झलकको बेलामा उहाँले टिप्नु भएछ झलक होइन।
अब तपाईँ यस्तो यस्तो कुरा नगर्नुहोस् है।
मलाई अब जे होस्, मलाई ठिकै छ।
अब यो
अब अघि एक दुईवटा गीत त गाएको छ नि एबिसीजीले, मैले सुरुदेखि प्रोग्राम सुनेको हो, म नक्कली होइन होइन।
नकल सक्कली नै होला, सक्कली मान्छेले के एउटा एउटा पनि याद छैन त?
अब म उहाँसँग बोल्दै थिएँ भनिहालेँ त।
ला अब के गरौँ त, तपाईँ डेडिकेसन गर्न थाल्नुहोस् 10 जनालाई, म एउटा छानिदिउँला ल।
ल ठिक छ, त्यस्तो 1 2 को गीत बजाउनु होइन,
हजुर, ऊ 1 2 गऱ्यो अझै। हस् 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 हस्, बुझेँ मैले, बुझेँ ल भन्नुहोस्।
1 नम्बरको 1 नम्बरको बजाउनु न। अनि त्यसपछि सुनाउनु पर्दा त ममता घिमिरेलाई सुनाउन चाहन्छु। त्यसै गरी हाम्रो आयुष सिग्देल हुनुहुन्छ, प्रकाश लुइटेल सुसेली, वरुण चञ्चलले हराइरहनु भएको छ, रामकुमार थापा, गणेश श्रेष्ठ, सुरज बराल हुनुहुन्छ, गीता केसी हुनुहुन्छ होइन। त्यसै गरी समीक्षा लिम्बू पनि हुनुहुन्छ, उहाँ पनि अलिक हराइराख्नु भएको छ। पूर्वेली पञ्चलाई जन्मदिनको एडभान्समै शुभकामना। अनि सम्पूर्ण साथीहरूलाई मेरो पनि जन्मदिन आउँदै गरेको जानकारी गराउँछु। अनि हाम्रो राई अशोक, चक्रपान तराई, ए 12 जना भएको छ। बाई।
हस् त हस्, धेरै धेरै धन्यवाद। र अब ऊ 1 2 भन्नुभयो उहाँले, फेरि एकदम जेनेरिक भाषामा यस्तै त भन्छन् नि अघि पछि नि भनेर दिइहाल्नु भयो। हाम्रो साथी गणेश हुनुहुन्थ्यो, मजाले कुराकानी गरियो उहाँसँग र उहाँको लागि गीत मैले रोजिदिएको थिएँ, साथीहरू उहाँले आफै रोजेर गइसक्नु भएको छ। रेडियो कान्तिपुरमा के छ नेपाल सुन्नुहुने सम्पूर्णको लागि पुरानो गीत रहेको छ, गिरीश खतिवडा र प्रणिल हुनुहुन्छ जस्तो लाग्यो मलाई, होइन त लक्ष्मी दाई? के छ? हो, उहाँ नै हुनुहुन्छ। तिमी जहाँ पनि जान्छौ मलाई नै तिमीले पाउँछौ, कान्तिपुरलाई भनेको है। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत आशिष तपाईँहरूको साथमा र मलाई साथ दिइरहनु भएको छ तपाईँहरू सम्पूर्णले सुनेर 96.1 मेगाहर्ज वा 101.8 मेगाहर्ज पोखरा धनगढी नेपालगञ्जको साथीहरूले। लक्ष्मीदाई हुनुहुन्छ प्रविधिमा, 55 41 906 हाम्रो स्टुडियो हटलाइन। को हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्कार, गुड आफ्टरनुन।
नमस्कार, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
गीता।
गीता। गीता के होला अब, गीता धेरै हुन्छ।
गीता केसी हो।
ए दिदी दर्शन गरी,
भाग्यमुनि हुनु भाइ।
के छ हालखबर?
हालखबर ठिकठाक छ। नयाँ वर्षको शुभकामना है। अब धेरै त भएको छैन,
लौ न दिदी, छिटो भएन र यस्तो शुभकामना दिनलाई?
ढिलो किन हुनु, नेपालमा जहिले दिए पनि हुन्छ क्या शुभकामना त।
त्यही छिटो भयो कि भने क्या अलि
ए ठिकै भयो नि, अब
अर्को सालको दिनमा होइन र के हो?
74 सालको दिएको, 75 सालको त बाँकी नै छ।
ए त्यो त म त 75को अहिले दिनमा यति छिटो भन्न ठानेको त।
यसो हो नि त, के अरे 74 75 76 जहिले पनि शुभकामना त हो नि।
तपाईँले साल चाहिँ साह्रै राम्रो भन्नुभयो क्या, चोरहत्तर चोरहत्तर भन्नु भएको छ है, चोरै चोरहत्तरको साल जस्तो छ यो त, हेर्नुहोस्। अनि भन्नुहोस् न त, चुनाव लाग्यो दिदी
चुनाव के नलाग्नु नि, चुनाव लाग्यो के अरे नेताहरूलाई पो लाग्ने त, जनतालाई त हेर्ने मात्रै हो नि त।
है?
हो नि त, मजाले बसेर।
होइन, सुन्न पाइन्छ नि त मिठा मिठा के के हुन्छ, यो हुन्छ, काठमाडौँमा रेल चल्छ, अनि त्यसपछि कसैले भोको बस्नु पर्दैन, घर बनाइदिन्छु, सुन्दा त क्या रमाइलो हुन्छ नि त, कथा सुन्ने बेला हो नि त अहिले।
होइन, यो भनेको कुरो ठिकै हो कि घर बनाइदिन्छु त्यो उहाँहरूले यतिखेर त भन्नु पाउनुहुन्छ नि त। अब यहाँबाट जितेर गइसकेपछि घर बनाइदिने होइन, मान्छेको अनुहार पनि हेर्नुहुन्न क्या उहाँले।
हामी पनि सोध्दैनौँ कसको घर भनेर, उहाँहरूले आफ्नै घर भन्नुभयो कि ज्वाइँको छोरीको छोरालाई भन्नुभयो के हो सोध्दैनौँ। अनि त्यो हामी पनि त्यस्तै हो क्या, कसको हो भनेर सोध्नु पऱ्यो नि त घर बनाउँदाखेरि नि, होइन?
त्यही त नि। रेडियो कान्तिपुरको घर बनाइदिने हो कि यसपालिको चुनाव जितेर?
बनाइदिए त साह्रै राम्रो हुन्थ्यो, कति बस्नु हामी पनि यही ठाउँमा, हामीलाई पनि त नयाँ राम्रै लाग्छ नि होइन र?
हो नि त।
अब बनाइदिए त हुन्थ्यो, ल ठिकै छ। तर अब त्यसरी बनाइदिन्छु भनेर भोट दिनलाई कसरी दिनु, संस्थाले दिनु मिल्दैन। हेर्नुहोस्, भन्नुहोस् न।
तर यो सुन्नु न, आज तर हाम्रोतिर कान्तिपुर बजेको छैन हौ।
हो के भयो त, कति कति बेला भयो?
खै के भयो आज यो बयरबनको माथि हाम्रो आइतबारे साइडपट्टि चाहिँ बजेको छैन, के भयो त्यो कान्तिपुरलाई नै सोध्नुपर्छ।
अनलाइन भन्नुभयो कि यसमै
होइन, मेरो साइडमा चाहिँ बजेको छैन आज है, अनलाइन पनि बजेको छैन भन्दै हुनुहुन्थ्यो फेसबुकमा चक्र दाइले।
हो? बस ठिक छ ल, तपाईँले भनिहाल्नु, यो तुरुन्तै जान्छ यो समस्या। कता भन्नुभयो अरे तपाईँले, ठ्याक्क ठाउँ भन्नुहोस् त मलाई।
हाम्रो बयरबनतिर हौ यता मेरोतिर चाहिँ खै आज स्या मात्रै आइरहेछ अघि 12 बजीदेखि।
बयरबनतिर होइन त? हजुर,
खै के भयो है, सधैँ हुन्थेन अब
सानै आइरहेछ, हामीले पठाएकै त्यही होला।
पठाएको त।
भाइको यति मिठो भोइस सुन्न नपाउने पाइएन क्या, धेरै दुःख लाग्छ किन भन्दा धेरै मिठो बोल्नुहुन्छ नि त।
धेरै मिठो बोलेर के गर्नु, अब आजकल त मिठो गुलियो खायो भने डायबिटिज लाग्छ, के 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 भन्नुहुन्छ डक्टरले पनि होइन।
हुन त अब रोग त के अरे नखाइ पनि लाग्छ हो,
नखाए त कुपोषण मात्र लाग्छ नि त, खाएपछि त अरू धेरै।
त्यो पनि रोग होला नि त।
अब खाने पनि के भन्ने कुरा हो, खाने पनि नाना थरी भाती के के हुन्छ है। अब यो खानेकुरा नगरौँ, फेरि मलाई पनि भोक लाग्छ हेर्नुहोस्। अब गीततर्फ जाउँ आज गीता दिदी।
त्यसले भन्दैछ त कान्तिपुर सुनेको छैन नि त, आज बजेको छैन।
ए त्यसो भए मैले छानिदिनु पऱ्यो है, म फटाफट छानेर चाहिँ गएर भनिदिइहाल्छु यहाँ सुन्या छैन अरे बयरबनतिर भनेर होइन।
हजुर।
कि नेपाली गीत सुनाउँ कि हिन्दी गीत सुनाउँ तपाईँको तर्फबाट अरूहरूलाई?
पुरानो गीत छैन आज, मलाई पुरानो गीत सुन्नु थियो, अब सुन्न त पाउँदिनँ।
आज नेपाली गीतहरू त अलि पुरानो पुरानै छ होइन,
सबैभन्दा पुरानो चाहिँ सुनौँ न आज।
सबैभन्दा पुरानो हो। ल ठिकै छ, पुरानोलाई अलिकति नयाँ बनाएको र एउटा कमलमान सिंहज्यूको छ पर्खाइको पीडा भन्ने, पुरानो पुरानै हो है त्यो पनि होइन।
हजुर।
ल त्यही गीत सुनाउँछु, कसलाई सुनाउने? 10 जना।
अब यस्तो मान्छे पनि ह्यान्डसम, अब बोल्नु पनि अब भाइले एकदम मिठो बोल्नुहुन्छ, तपाईँ लगायत कान्तिपुर होल युनिटलाई।
हजुर
अब अनलाइनमा सुनिरहेको छैन, सबभन्दा छिटो अनलाइनमा चाहिँ अब देश विदेशमा भएर बस्नुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ सुन्ने बनाइदिनु पर्यो स्पेसली।
हस्
अनि आजकै दिनमा जन्मदिन मनाउने केवल अधिकारीलाई ह्याप्पी बर्थडे टु you. अनि अपकमिङ डेमा बर्थडे मनाउने हाम्रो रामकुमार थापा अनि शिखर प्रसाद श्रेष्ठ दाई हुनुहुन्छ, पूर्वेली पञ्च अनि आशा याम्फू, उहाँहरू सबैलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्छु। अनि एबिसी तातपुरिया हुनुहुन्छ, दावाली कान्छा अनि अलिसा राई, पार्वती खत्री पारू, वरुण चञ्चले, समीक्षा लिम्बू, अनामिका बस्नेतलाई एकदम धेरै मिस गरिरहेको छु काली भन्छु स्पेसली। अनि जति पनि साथीहरूले गीता भनेर चिन्नुहुन्छ, भरत रिजाल, सुक्रिम बान्तवा लगायत आयुष सिग्देल सबैलाई भन्दै म छुट्टिन्छु।
हस् हस्
Bye bye.
नमस्कार, thank you so much Gita दिदी हुनुहुन्थ्यो उहाँ। हामी केसी केसी पऱ्यौँ, माइती बनाएको उहाँले मलाई चाहिँ है। के छ नेपाल सुन्दै हुनुहुन्छ। अब चाहिँ गीतपछि हामी कान्तिपुर डायरीतर्फ लाग्छौँ 2 बजेको, र 2 बजेपछि फेरि 3 बजीसम्म हाम्रो भेटघाट होला। 55 41 906 हाम्रो स्टुडियो हटलाइन नबिर्सिनुहोस्। म चाहिँ यतिखेर लाग्न चाहन्छु गीततर्फ तपाईँहरूलाई। Welcome back to के छ नेपाल, दोस्रो भाग रहेको छ के छ नेपालको। अब एक घन्टा हामी सँगसँगै हुनेछौँ कुराकानी गर्दै गीत सङ्गीत सुन्दै। याद गर्नुहोस् नम्बर 55 41 906 कल गर्न सक्नुहुन्छ मलाई। प्रविधिमा साथ दिइरहनु भएको छ लक्ष्मी दाईले। मेरो नाम हो आशिष, आफ्नो नाम बताउन आउनुहोस् 55 41 906मा। नमस्कार नमस्कार, सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा। अब भने चाहिँ हाम्रो लाइनमा फोन लाइनमा हुने साथीसँग कुराकानी गर्ने बेला भएको छ। को हुनुहुन्छ 55 41 906 को लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
नमस्कार,
नमस्कार।
के छ हाल खबर? ठिक छ?
हजुर, हेलो,
हेलो हजुर ठिक छ? को बोल्नुहुन्छ?
म परिधि।
को भन्नुभयो?
परिधि।
परिधि अर्थात् बाउन्ड्री होइन र?
हजुर हजुर।
ओहो, फर्स्ट टाइम सुन्दैछु म कसैको नाम परिधि भएको। भनेपछि परिधिजीसँग मेरो पहिला कुराकानी भएको छैन।
छैन, पहिलो पटक हो।
कताको मान्छे हुनुहुन्छ, के हुनुहुन्छ, यसो बताउनुहोस् न त हामीलाई पनि।
म साखुबाट।
कता भन्नुभयो?
साखु।
साखु।
हजुर,
साखुबाट। अनि के गर्नुहुन्छ परिधिजी?
घरमै बस्नु।
घरमै बस्ने? तपाईँ चाहिँ हाम्रो नेपालको सीमातिर जानुपर्ने मान्छेहरू हुनुहुँदो रहेछ। त्यतातिर हाम्रो बाउन्ड्री अलिकति के के भइरहेछ भन्ने त परिधिजीलाई पठाइदिने क्या, ल लगाइदिनुहोस् हाम्रो सिमाना छुट्याइदिनुहोस् भनेर। घरै बस्नुहुन्छ, पढाइ सकियो?
सक्यो।
अनि घरमा चाहिँ के गर्नुहुन्छ? म्यारिड हो तपाईँ?
होइन।
होइन है?
हजुर,
ए ल ठिकै छ। अनि पढाइ चाहिँ कहाँ पुगाएर सिधाउनु भयो त नि?
पढाइ नभनौँ,
नभन्ने?
नभन्नु।
नभन्नुहोस् न त, के गर्ने अब, नभन्ने भनेपछि त के गर्न सकिन्छ र होइन?
त्यही त।
अनि पहिला पहिला पनि कल गर्नुभएको छ के छ नेपालमा?
छैन, पहिलो पटक हो।
पहिलो पटक हो, तर सुन्नु चाहिँ भएको छ होला है?
सुन्छु, सधैँ सुन्ने हो।
सधैँ सुन्नुहुन्छ?
हजुर,
शनिबारको चाहिँ कस्तो लाग्छ त नि?
शनिबार त आउँदैन।
सुन्नु हुँदो रहेछ, ल ठिक छ। अनि ल आज फर्स्ट टाइम नर्भस हुनुभएको त होइन नि परिधिजी?
हो नि।
हो भन्नुभएको कि होइन भन्नुभयो?
हो नि, डर लागिरहेछ नि।
डर लागिरहेछ?
हजुर
किन डराउनु हो? कुराकानी त हो नि, गफ गर्ने त हो नि, हामी कतै तपाईँलाई के गर्ने होइन कि होइन।
हो नि, हो नि त, त्यही नि।
अब पहिलोचोटि हो।
पहिलोचोटि मिडियामै पहिलोचोटि हो, त्यही भएर डर लागिरहेछ है।
ओहो, मिडियामै फर्स्टचोटि कल गर्नुभएको तपाईँले, भनेपछि अन्त रेडियो स्टेसनमा पनि पहिले कहिले पनि कल गर्नुभएको छैन है?
हजुर छैन।
ल, आज फर्स्ट टाइम भए पनि लास्ट टाइम चाहिँ हुन पाइँदैन होइन? कल गर्नुहोस्, गफ गर्नुपर्छ।
पहिला यस हजुर हजुर, यसमा पहिला नै कल गर्न लाग्दैन थियो क्या अनि।
ए लाग्दैन थियो, अँ गाह्रो त गाह्रो हुन्छ भन्नुहुन्छ धेरैजनाले है फोन लगाउनुलाई, तर आज तपाईँको लाग्यो त कताबाट है?
हजुर
खुसी हुनुहुन्छ?
एकदम।
अब फेरि फेरि पनि कल गर्दै गर्नुहोस् है। अब मलाई चाहिँ हाम्रो साथीहरूले एक्सपिरियन्स सुनाउँदाखेरि एकचोटि कल लागेपछि अनि भट्टाभट लाग्न थाल्छ भन्नुहुन्छ होइन?
हजुर
अब तपाईँको फेरि फेरि पनि लागोस् परिधिजी है।
हजुर,
आज कुन गीत सुनाउ तपाईँलाई भन्नुहोस् त?
मलाई गीतै बिर्सेँ मैले त।
गीत बिर्सिनु भयो?
एउटा हिन्दी गीत बजाइदिनु, सुनेको थिएँ मैले गीत त।
ल, एउटा हिन्दी गीत बजाइदिन्छु। आज तपाईँको फर्स्ट टाइम रहेको छ, अर्कोचोटिदेखि चाहिँ झलक सुनेर गर्नुपर्छ है कल है। कसलाई सुनाउने? 10 जनासम्म साथीलाई सम्झिन सकिन्छ परिधिजी?
हजुर हजुर, तपाईँलाई अनि कान्तिपुर होल युनिटलाई अनि कान्तिपुर एफएम सुन्ने सबै साथीहरूलाई त्यति नै।
हजुर, त्यतिजनालाई है त। हस्, राम्रोसँग बस्नु होला परिधिजी।
हस्।
र उहाँ हुनुहुन्थ्यो परिधिजी, साँखुदेखि कल गर्नुभएको। फर्स्ट टाइम कल गर्दाखेरि नर्भस हुनुभयो है। मैले पनि कल गर्थेँ कि पहिला पहिला रेडियोमा, यहीँ पनि कल लाग्थ्यो मेरो, राति सन्जयको प्रोग्राममा पनि लागेको थियो। अनि महिमा र सुप्रलले चाहिँ इम्प्रेसन चलाउँदाखेरि पनि लागेको थियो है। तर हुन्छ कहिलेकाहीँ सुरुमा नर्भस भइहालिन्छ, तर अब उहाँले अब एकचोटि कल गरिसकेपछि बानी पर्छ होला, नर्भस हुनुहुन्न, तर मजाले बोल्नुभयो नि। तपाईँ पनि कल गर्न सक्नुहुन्छ 55 41 906मा। हिन्दी गीत एउटा भन्नुभएको छ, हिन्दी गीत हामीसँग रहेको छ, त्यो मिक्सबाट लक्ष्मी दाईले एउटा बजाइदिनुहुन्छ। तपाईँ पनि रमाइलो गर्नुहोस् यो गीत सुनेर। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्गमा। आशिष हो मेरो नाम, प्रविधिमा मलाई अब साथ दिँदै हुनुहुन्छ रवि दाईले। र 55 41 906 तपाईँले डायल गरेर कल गरेर मलाई साथ दिन सक्नुहुन्छ। को हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पदम गुरुङ बोल्दैछु भोजपुरबाट।
पदम कुलुङ भोजपुरबाट।
हजुर हजुर।
पदमजी, धेरै पछि कुरा भयो है हाम्रो,
लगभग निकै नै भइसक्यो।
निकै नै कति भइसक्यो ल भन्नुहोस् त।
ठ्याक्कै त मलाई पनि थाहा भएन है, तर निकै भइसक्यो।
अनि के गर्नुभयो यत्रो बिचमा, कता हराउनु भयो त?
यतिकै अब कार्यव्यस्तताले गर्दाखेरि होइन कल गर्न सकिनँ, तर पनि जस कल अब कहिले नलाग्ने पनि अनि अब कहिलेकाहीँ अब नभ्याउने पनि, तर पनि प्रायः सुन्थेँ म।
यसो फुर्सद मिलाएर चाहिँ आज कल गरिहाल्नु भयो है।
हजुर, आज चाहिँ फुर्सद, आज चाहिँ एकदम मजाले बसिराखेको छु है।
आज किन काममा जानु पर्दैन, छुट्टी आज?
अनि रेडियो आज छुट्टी त होइन र पनि अब छुट्टी लिएको।
छुट्टी लिएको?
हजुर हजुर।
हिजो छुट्टी भएन र?
हिजो छुट्टी थियो, तर हिजो चाहिँ फोन लागेन। मैले एक घन्टाको समय चाहिँ मैले फोन ट्राई गरेँ होइन, अनि त्यो पछाडि चाहिँ फेरि पाइनँ पनि, अलि टाइम पनि भएन, अनि एक घन्टा ट्राई गरेँ लागेन है।
हजुर, आज लाग्यो।
अनि आज लाग्यो। जस धेरै खुसी लागिरहेको छ, धेरै पछाडि हजुरसँग कुरा गर्न पाएँ होइन।
भनेपछि हालखबर सबै ठिकै छ पदमजीको?
एकदम ठिकठाक छ। अनि हजुरको के कस्तो छ सुनाउनुहोस् न।
हाम्रो पनि गजब छ है। अब यहाँ चाहिँ के भन्नुहुन्छ, हिजोसम्म मजाले पानी परिरहेको थियो कि, अनि धुलो सुलो सब टाकटुक भएको थियो, तर फेरि धुलो हुन छोडेर एकदम हिलो हुन थालेको थियो होइन।
हजुर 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 हजुर। हिजोसम्म के हिजो मात्रै परेको हो खासमा?
हिजो अब यस्तो नि त, हुन त अब कतिजनाले चाहिँ अन्धविश्वास के भन्न सक्नुहुन्छ, यो मच्छिन्द्रनाथको जात्रा वरपर यो रथ लाने बेलामा पानी पर्छ भन्नुहुन्छ नि त।
ए हजुर हजुर
रातो मच्छिन्द्र र सेतो मच्छिन्द्रनाथको चाहिँ रथलाई हिजो गाबालमा राखिएको थियो, आज कतापट्टि लाने हो चाहिँ मलाई थाहा भएन, तर हिजो पानी परेको थियो एकदम है।
हजुर
अनि मकै रोप्ने बेला पनि भयो नि त, यता मकै भटमास रोप्ने बेला पनि भयो, अनि पानी पऱ्यो ठिकै हो, तर बाटोमा अफिस आउने जाने क्रममा चाहिँ साह्रै गाह्रो हुने क्या, पानी छिट्टा पर्ने हिलो हुने यस्तो थियो।
हजुर हजुर
अब आजबाट चाहिँ मौसम ठिक छ, तर फेरि आजबाट मौसम ठिक भएपछि के भयो, धुलो उड्न थाल्यो होइन।
हो नि। त्यस्तै हो। अब काठमाडौँमा होइन, अब अलिकति पानी पर्ने बित्तिकै अब हिलो मान्यो हुन्छ होइन, अनि अलिकति अब घाम लाग्ने बित्तिकै धुलो मान्यो है।
हजुर। अनि यसमा चाहिँ मैले एउटा बिजनेस प्लान सोच्दैछु के भने चाहिँ एउटा यस्तो खालको यो मोटरसाइकल चलाउँदा हिँड्दाखेरि लाउने लुगा निकाल्नु पर्यो जुन चाहिँ पानी पर्दा पनि फरक नपरोस् होइन, घाममा पनि हिँड्दाखेरि गर्मी नहोस्, धुलो सुलो नटाँसियोस् होइन, चट्ट लाएर हिँड्दिने कि त्यो।
काठमाडौँ त्यस्तै हो। हजुर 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 हजुर
अब हिँड्ने भनेपछि टक्क लुगा त्यो लगाएर हिँड्ने भन्ने।
हजुर। लु मैले चाहिँ अब दाइलाई एकदमै अग्रिममै शुभकामना दिएँ है त, हामीले सुन्न पाऊँ है र त्यो प्लान चाहिँ सक्सेस होस् होइन, र हामीले पनि युज गर्न पाइयोस् क्या।
हो। अनि त्यसमा चाहिँ टक्क लाएर कस्तो भने चाहिँ अब तपाईँलाई जाडो हुन थाल्यो भने टक्क सानो सानो हिटर राख्ने, टक्क तातो हुने होइन, गर्मी हुन थाल्यो भने अलिअलि फ्यान स्यान चल्ने, चिसो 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 हुने, अनि भित्रै इनबिल्ट ब्लुटुथ राखेर फोनसँग कनेक्ट गरेर स्मार्ट बनाउने कि चिजलाई हुन्छ नि।
हो ल ल, एकदम बिजनेस प्लान धेरै मन पर्यो कि, तर कुरा गरे जसरी है
हुने भइदियो भए त होइन, हाम्रो देश पनि अमेरिका स्विजरल्यान्ड के के भनिसक्थ्यो।
हुने भइदिए भएदेखि होइन। त्यही त। अन्त अब 10 वर्षमा स्विजरल्यान्ड, अब प्रचण्डज्यूले पहिला नै बोल्नु भएको थियो होइन, स्विजरल्यान्ड अब 10 वर्षमा कति वर्ष त बितिसके है, अब स्विजरल्यान्डको अलिकति सहतिर पनि पुगेका छैनौँ है, कुरा अप्ठ्यारो छ।
हजुर। अब के गर्नु, नेपाललाई चाहिँ अरू देश बनाउने भन्दा पनि नेपाल जस्तो छ नेपाललाई त्यस्तै हिसाबले विकास गर्नुपर्ने होइन।
हजुर हजुर
अब के भन्नुहुन्छ, उहाँ चाहिँ अमेरिका गएर अमेरिकामा त मान्छे यत्रो अग्ला अग्ला हुन्छन् होइन, अनि जुत्ता पनि ठुल्ठुलो लाउने, अनि म चाहिँ अमेरिकन जुत्ता लाउँछु भनेर त्यत्रो त्यत्रो साइजको जुत्ता लाएर त हुँदैन, आफ्नो सुहाउँदो हुनु पऱ्यो नि त होइन।
हजुर हजुर। हुँदैन हुँदैन, हो नि हो नि हो एकदम। अब त्यही हो, अब आफू अनुसार
यो कुरा तपाईँ हामीले बुझ्यौँ, हाम्रो सरहरूले बुझ्नु भएन। अब के गर्नु, नबुझ्या हो कि बुझ बजा हो कि के हो के हो
त्यो चाहिँ के हो के हो होइन, तर अब मलाई जहाँसम्म लाग्छ बुझ पचाएको नै होला जस्तो लाग्छ होइन।
है। अब
अब नबुझ्ने मान्छेहरू माथि त नपुग्नु पर्ने हो कि जस्तो पनि लाग्छ।
त्यही त है, धेरै बुझ्नुहुन्छ कि के हो खै, हामी नबुझ्या हो कि खै, बुझ्दिनँ म यस्तो कुरा, बुझ्ने कुराहरू छोडौँ अब।
छोडिदिउँ छोडिदिउँ दाइ, अब हाम्रो कुरा गरौँ न होइन।
गीततर्फ जाऊ, गीततर्फ पदमजी।
हो गीत मलाई आज त्यो एउटा कुन भनेदेखि नसम्झ भुलि जानेलाई त्यो बजेको बजेको छैन हौ आज।
बाँकी छ नि, बाँकी छ एड्रिन प्रधानको है, तपाईँकै लागि।
हो ल, त्यो मेरै लागि रहेछ होइन।
ल भन्नुहोस्, तपाईँले चाहिँ कसको लागि?
हजुर फर्स्ट अफ अल त अब हजुर लगायत केएफएम इन्टायर टिमको लागि, त्यस्तै गरी केएफएम सुनेर बसिराख्नुभएका देश विदेश होइन, जहाँ जहाँ जुन जुन अवस्थामा रहनुभएका छ सबैको लागि।
हजुर।
अनि त्यस्तै गरी साथीहरू भन्नुपर्दाखेरि मलेसियातिर हुनुहुन्छ बसन्त राई हुनुहुन्छ, त्यस्तै अनि बिनु, अनि मेरो सिस्टर अमृताको चाहिँ भोलि इक्जाम छ, शुभकामना भन्दै। अनि त्यस्तै गरी बालिका अनि दिवानी प्रिय वरुण चञ्चले, घायल रमा, सुमन कटवाल हुनुहुन्छ यता शङ्खसभातिर, पार्वती खत्री पारू हुनुहुन्छ न्युरोडतिरै होइन, उमा सापकोटा हुनुहुन्छ, त्यस्तै गरी हुनुहुन्छ यता खोटाङतिर हुनुहुन्छ अनु चामलिङ है। अनि त्यस्तै लगायत चक्र बान्त हुन्छ प्रकाश लिडल सुसेली दाई, भरत रिजाल लगायत केएफएम सुनेर बसिराख्नुभएका सबैको लागि है त।
लगायत सम्पूर्णलाई ल हस् हस्, धेरै धेरै धन्यवाद पदमजी हुनुहुन्थ्यो। रमाइलो गफगाफ भयो होइन, नबुझ्ने कुरा कति अब गाह्रो गरे बुझ्नु, अब जति बुझिया छ त्यतिमै चित्त बुझाउनुहोस्, यही कुरा बुझ्नुहोस् भन्दै 55 41 906 को लाइन तपाईँको लागि पनि खुला रहेको छ। अहिले लाग्न चाहन्छु एड्रिन प्रधानको आवाजमा रहेको नसम्झ बोलको गीत पदमजीको रोजाइमा मात्र के छ नेपालमा। सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा आशिषको साथमा हुनुहुन्छ तपाईँहरू। अन्तिम अन्तिम बेलातिर आइसकेका छौँ हामी के छ नेपालको आजको यो अङ्कमा। मङ्गलबार आउने गर्छु म र त्यस्तै गरी आइतबार, सोमबार, मङ्गलबार बाहेक बुधबार, बिहिबार, शुक्रबारसम्म सुन्न सक्नुहुन्छ तपाईँहरूले के छ नेपाल कार्यक्रम रेडियो कान्तिपुरमा विभिन्न आरजीहरूको साथमा दिउँसो 1 बजेको कान्तिपुर डायरी पछि 3 बजेसम्म। अहिले घडी यसो हेर्दाखेरि स्टुडियोको घडीमा 52 मिनट गएको छ 2 बजेर र अब हामी मलाई लाग्छ जहाँसम्म अन्तिम कलरसँग कुराकानी गर्छौँ आजको लागि। को हुनुहुन्छ हाम्रो अन्तिम कलर आजलाई, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो, नमस्ते आशिष दाई।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट सबिना मगर।
धनकुटाबाट सबिना मगर। सबिनाजीको आवाज चाहिँ कति सानो मसिनो बोल्नु हुँदो रहेछ सबिनाजी।
हजुर, सानो आइराखेको छ दाइ।
बाबा भयो नि त, त्यत्रो ठुलो चाहियो होइन।
अहिले चाहिँ ठुलो भयो।
हो अहिले ठिक छ ल। हो यस्तो हुनु पर्यो नि त है, तपाईँ एकदम भर्सटाइल मान्छे हुनुहुँदो रहेछ, सानो भनेको सानो
ए होइन, आज अलिक नेटवर्कले काम दिइराखेको छैन दाइ, आज अलिक त्यस्तै अलिक डिस्टर्ब नै भइराखेको छ।
है। यो तपाईँले कुन मोबाइल फोन बोक्नुहुन्छ, कुन उसको एनटिसी एनसेल कुन बोक्नुहुन्छ?
अहिले एनटिसीबाट, प्रायः एनटिसीबाटै गर्छु, एनसेलबाट खासै लाग्दैन।
अहिले चाहिँ एनटिसीमा सेन्ट्रलाइज्ड बिलिङ सिस्टम भनेर सबै कुराको बिल एउटैबाट गर्ने भनेर उहाँले बनाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न ठाउँमा यो इन्टरनेट फोनमा चाहिँ प्रब्लम आइरहेको हो कि।
हजुर हजुर, हो त्यस्तै होला।
यो कुरा मलाई कसरी थाहा हुन्छ थाहा छ?
हजुर।
यो त मैले साइबर टाइम भन्ने कार्यक्रम चलाउँछु कि, अनि त्यो बेलामा यस्तो कुराहरू थाहा भइराख्नुपर्छ कि मलाई, बुझ्नुभयो?
ए ए ए हामीलाई त के थाहा नि।
सुन्नु पऱ्यो नि त कार्यक्रम, सुन्नु परेन सबिनाजी?
अब मोबाइलमा रेडियोमा टिपेसम्म चाहिँ त्यो सर्च गरेर मोबाइलमा पनि सुन्ने अब प्रयास गर्छु। अब नटिपेको त अब कसरी सुन्नु र।
यति धेरै माया गर्नुहुन्छ है हामीलाई।
हजुर।
आज के गर्दै हुनुहुन्थ्यो? दिन कसरी बित्दै थियो?
आज मजाले बसिरहेको छु यहाँ भटमास रोप्नुलाई, भटमासको बिउ केलाउँदै फोन ट्राई गर्दै बसेको।
कुन भटमास रोप्दै हुनुहुन्छ, सेतो कालो
सेतो कालो जम्मै, सेतो चाहिँ अलिक पछि रोप्दा पनि हुन्छ अनि कालो चाहिँ अब धमाधम रोपिँदैछ।
मिसाएर? अनि यो मकै चाहिँ रोप्ने होइन र सँगसँगै
मकै रोपिसकेँ दाइ, मकै त अब गोड्ने बेला भयो।
हो र?
हजुर, मकै भन्दा भटमास चाहिँ अलिक पछाडि रोप्छौँ।
ए, अनि तपाईँहरू कुन जातको मकै रोप्नुहुन्छ त्यतातिर?
हाम्रो कुन कस्तो भन्नुभएको, हामी त लोकल र विकासे भन्छौँ, त्यो दुईटा मात्रै थाहा छ मलाई त।
एउटा हुन्छ मसिनो दाना गरेको हाम्रोतिर मुरली मकै भनिन्छ होइन?
ए त्यस्तो मुराली मकै नि चलाउँछौँ, त्यो पनि रोप्छौँ। अनि अर्को सेतो पहेँलो सबै
हो, त्यो सेतो पहेँलो चाहिँ त्यो ढिँडो खानलाई के
र त्यो पनि रोप्छौँ।
है, त्यो पनि रोप्नुहुन्छ। अनि भटमास चाहिँ दुवै मिसाएर रोप्नुहुन्छ।
हजुर हजुर, भटमास चाहिँ सेतो कालो दुइटै मिसाएर रोप्छौँ।
अहिले चाहिँ दुःख गरे पनि पछि त्यो भटमासलाई भुटेर टक्क लाएर चाहिँ त्यसलाई अलिअलि पिनेर होइन, अनि अचार खाना चाहिँ मिठो हुन्छ नि होइन?
हजुर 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 हजुर, हुन्छ
ल राम्रोसँग गर्नुहोस्, राम्रो होस् तपाईँको बाली है।
हुन्छ।
आज कुन गीत सुनाऊ भन्नुहोस् ल।
आज कुन चाहिँ सुनौँ अब अन्तिममा परे, न नेपाली न हिन्दी, अब नेपाली बाँकी नै छ दाइ।
छ नि नेपाली धेरै बाँकी छ त।
म त यहाँ घरभित्र हेर्नै पर्छ।
त्यसो भए तपाईँलाई म नेपालीमा आउने भए आऊ भन्ने सुनाउँछु है, सञ्जीव सिंहको।
ए हुन्छ, म हेरिनँ है त, त्यसो भए टिप्नु त धेरै टिपिराखेको थिएँ कि। हुन्छ, म हेरिनँ। ल हुन्छ, हजुरकै रोजाइको अब बजाइदिनुहोस् न त है।
ल यो सुनाउनु पर्दा सबिनाजी तपाईँहरूको 10 जना साथी कसलाई सुनाउन चाहनुहुन्छ?
हुन्छ, सुनाउनु पर्दा अब विशेष गरी मिठो बोल्ने आशिष दाई हजुरलाई, अनि कान्तिपुर अल फ्यामिलीलाई, अनि जति पनि देश विदेशमा अब अनलाइनमा बजेको छैन भनेर अघि गीता केसीबाट सुन्नु पाएँ
हजुर धन्यवाद। होइन होइन बज्या छ है, हामीले चेक गरिसक्यौँ।
हो।
हो।
ए त्यसो भए अनलाइनबाट सुन्ने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई, अनि मेरो हस्बेन्ड हुनुहुन्छ, अनि मेरो छोरा, अनि साथीहरू, अब भन्दै जाँदा विशेष गरी चाहिँ हस्बेन्डलाई नै सुनाउँछु।
हस्बेन्ड चाहिँ आउनु भएको छैन भटमास रोप्न? म
हुनु आइसक्यो, फेरि गइसक्नुभयो।
ए ल ठिकै छ, मिलिजुली गर्नु हुँदैछ काम।
हजुर हुन्छ, अब एक महिनासम्म त धेरै सघाइदिनु भयो, आजभोलि पो अलिक पिर लाग्छ।
किन र,
अब जानुभयो अनि अब धेरै सघाइदिनु भयो नि त पहिले सँगै हुँदाखेरि।
कता हुनुहुन्छ र?
अहिले बाहिरतिर
ए छुट्टीमा आउनु भएको थियो?
हजुर छुट्टीमा आउनु भएको थियो, अनि छुट्टीमा आएर पनि गइसक्नुभयो। अब घरमा हुन्जेल चाहिँ धेरै सघाइदिनु भयो, अनि त्यही भएर आजभोलि चाहिँ अलिक गाह्रो गाह्रो लाग्छ भनौँ न।
हो, अप्ठ्यारो त हुन्छ, गाह्रो हुन्छ नि।
हजुर, तर पनि अब आउने बाटोमा जानुभएको छ अब है, अब पर्खेर बस्छु, अब धेरै प्रतीक्षामा बस्छु, प्रतीक्षाको दिनहरू गनेर बस्छौँ।
राम्रो होस् तपाईँको हस्बेन्डको।
हुन्छ दाइ, आशीर्वाद लागोस् हजुर लगायत सबैजना अब ठुला बडाहरूको है।
हस्,
अनि साथीहरू भन्नुपर्दा एलिसा राई हुनुहुन्छ, अनि लक्ष्मी राई, अनि आशा याम्फूको जन्मदिन आउँदै रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि अशोक भाइ, अशोक राई, अनि यता हुनुहुन्छ गणेश श्रेष्ठ दाई लगायत सबैजनाको लागि भन्दै छुट्टिन्छु।
लगायत सबैलाई भनौँ।
नमस्ते बाबा।
नमस्ते, सबिनाजी हुनुहुन्थ्यो र उहाँको कलसँगै अब मैले पनि बाई बाई भन्नुपर्ने बेला भएको छ। धेरै धेरै धन्यवाद सुनिदिनु भयो रवि दाईलाई, लक्ष्मी दाईलाई प्रविधिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। You have a wonderful day ahead. Radio Kantipur सुन्दै गर्नुहोला। Bye bye.